नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामीसँग विश्लेषक सिके लाल हुनुहुन्छ। पेसाका हिसाबबाट लामो समय इन्जिनियरका रूपमा कार्य सम्पादन गर्नुभएका सिके लाल लामो समयदेखि लेख पढका काममा पनि त्यसरी नै निरन्तर रूपमा लाग्दै आउनु भएको छ। उहाँका धेरै पुस्तकहरू प्रकाशन भएका छन् र राजनीतिक विश्लेषणमा माहिर मानिनुहुन्छ। आज सिके लालसँग हामी पछिल्लो राजनीतिक अवस्था, नेपालका प्रधानमन्त्रीको भारत भ्रमणदेखि युरोप भ्रमण लगायतका विषयमा पनि कुरा गर्छौँ। सिके सर, स्वागत छ।
धन्यवाद।
व्यस्तता केमा छ आजकल?
पढ्ने लेख्ने हो, त्यो भनेको यस्तो काम हो कि कहिले पनि फुर्सद हुँदैन।
फुर्सद पनि हुँदैन, काम भए जस्तो पनि देखिँदैन।
काम भए जस्तो पनि केही पनि देखिँदैन।
एउटा महोत्तरीमा जन्मिएको मानिस पठन पाठनका हिसाबबाट खास गरी अलि प्राविधिक पाटो इन्जिनियरिङ पढ्नुभयो, तर पछिल्लो दिनमा राजनीतिक विषय या अन्य विषयमा विश्लेषण लेख्ने, त्यो पनि अङ्ग्रेजी र नेपाली दुवैमा उत्तिकै, यो कसरी हुन्छ?
यो भयो के भने इन्जिनियरिङको पढाइको सबभन्दा एउटा ठुलो गुण के भनौँ भने त्यसले जे पनि कुरालाई विश्लेषण गरेर हेर्नुपर्छ, लाभ हानिको हिसाब किताब गर्नुपर्छ कुनै पनि योजनामा लगानी गर्नुभन्दा अगाडि, अनि त्यसपछि त्यसको सामाजिक आर्थिक प्रभाव पनि हेर्नुपर्छ। यति पाटो केलाउने बानी बसिसकेपछि के हुँदो रहेछ भने समाजमा के भइरहेको छ, सिभिल इन्जिनियरिङ खास गरेर नागर अभियान्त्रिकी भन्छन्, त्यो भनेको नागरिकसँग सम्बद्ध हो। नागरिकसँग सम्बद्ध यदि विधा हो भने त्यो त शुद्ध प्रविधि मात्रै होइन, त्योसँग अर्थ राजनीति जोडिएर आउँछ, त्योसँग समाजशास्त्र जोडिएर आउँछ, अनि यो पनि बुझौँ अध्ययन गरौँ भनेर रुचि बढ्दै गयो र त्यो एकपटक रस बसेपछि त्यसबाट फुत्किन चाहिँ गाह्रो हुँदो रहेछ।
हरेक विषयलाई आलोचनात्मक चेतबाट हेर्ने, अझै भनौँ भने नकारात्मक टिप्पणी गरिहाल्ने, त्यो पनि इन्जिनियरिङले नै सिकाउँछ र?
इन्जिनियरिङले के सिकाउँछ भने स्थापित इन्जिनियरिङ मात्रै होइन, विज्ञान बनेकै केबाट हो भने नल हाइपोथेसिस भन्छ, यो गलत होबाट सुरु गर्ने र प्रमाण चाहिँ होइन यो सही हो भन्ने निस्क्यो भने अनि त्यो चाहिँ स्थापित हुन्छ, शून्य प्रस्तावना। त्यो नल हाइपोथेसिस त जुनसुकै इन्जिनियरिङ मात्रै होइन, अध्ययन शैलीको त्यो स्थापित मान्यता हो। आलोचनाबाट नकारात्मकताबाट सुरु हुनुपर्छ र त्यो चाहिँ गलत साबित भयो भने अनि बल्ल सकारात्मक कुरो स्थापित हुन्छ। यो हुन सक्दैनबाट सुरु गर्ने हो अनि प्रमाणहरू खोज्दै जाने हो, हुन सक्छ भने साबित भयो भने हुने हो।
तपाईँलाई जति आलोचना गर्न पनि पाइने छुट तपाईँले दिनुभयो, किनभने म आफ्नै पनि आलोचना गर्छु र मैले सुरु गरेकै नल हाइपोथेसिसबाटदेखि लिएर होइन नेगेटिभबाट अर्थात् नकारात्मकताबाटै सुरु भयो भन्ने जो तपाईँको ठाउँ छ, तपाईँलाई तपाईँका प्रस्तुतिहरू मूलधारको र संस्थापनको प्रस्तुति हेऱ्यो भने अराजक भन्न मिल्छ?
संसार त अराजक छ नि, अराजकबाट नियमको खोजी हो। मेरो मुद्दा खालि के हो भने त्यो नियमको खोजी शक्ति आधारित नभएर सहमति आधारित हुनुपर्छ। तर यो अराजकताबाट नियमको खोजी, अनार्कीबाट अर्डरको खोजी इतिहासले के जनाउँछ भने सजिलो जहिले पनि शक्तिको प्रयोगबाट हुन्छ अनि सबैजसो सत्ताहरू शक्तिको प्रयोग गर्न हतारी छन्, होइन? जतिसुकै सहमतिबाट जान्छु भन्ने सत्ता पनि अन्ततः शक्ति प्रयोगमा जान्छ। त्यसैले सत्ताको निरन्तर आलोचना भइराख्नुपर्छ। एउटा राम मनोहर लोहियाको उखान भनाइ, उखान होइन कि भनाइ के छ भने रोटीलाई चाहिँ ओल्टाइ पल्टाइ गरिराख्नुपर्छ, त्यतिकै छोडिदिने हो भने डर छ। सत्तालाई ओल्टाइ पल्टाइ चाहिँ गरिराख्नुपर्छ र त्यो ओल्टाइ पल्टाइ गर्ने काम चाहिँ मतदाताको भरमा छोडिदिने हो भने एउटा मत दिएपछि अर्को मतसम्म मात्रै आउँछ। त्यो बिचमा ओल्ट्याइ पल्टाइ गर्ने काम चाहिँ समाजका समीक्षकहरूको, आलोचकहरूको, पर्यवेक्षकहरूको हो र यो काम व्यक्तिगत रूपमा पनि लाभदायी छैन र कसैले वाहवाही पनि दिँदैन। त्यसैले यस्तो काम गर्न थोरै मान्छे अगाडि सर्छन्, तर यो महत्त्वपूर्ण काम हो।
त्यो जोखिम मैले मोलिरहेको छु भन्ने हो अर्थ।
अब मैले त्यो दाबी चाहिँ गर्दिनँ, कोसिस गर्छु भन्छु म।
सत्ताकै कुरा गर्दा एउटा भनाइ रहेछ होइन, सत्तामा गए पछाडि संसारभरका सबै शासकलाई म स्थायी हुँ भन्ने लाग्दो रहेछ र जतिले विरोधी आलोचना गर्छन् ती सबैलाई शत्रु देख्दो रहेछ। तपाईँ पनि सत्ताको शत्रु हुनुभयो नि?
त्यति ठाडै त म भनिहाल्दिनँ। सत्ताको स्वरूपहरू फरक फरक छ। जस्तो कि धनको सत्ता एक थरी हुन्छ, ज्ञानको पनि आफ्नो सत्ता हुन्छ, सूचनाको पनि सत्ता हुन्छ। तपाईँले भन्नुभएको कुरा राज्य सत्ताको हकमा लागू हुन्छ। राज्य सत्ताको हकमा किन त्यो लागू हुन्छ भने जब त्यो राज्य सत्तामा अरू सत्ताहरू समाहित हुन पुग्दछ, धन सत्ता पनि त्यहाँ नतमस्तक हुन्छ, ज्ञान सत्ता पनि नतमस्तक हुन्छ, सूचना सत्ता पनि नतमस्तक हुन्छ, बलको सत्ता पनि नतमस्तक हुन्छ। अनि राज्य सत्ताले के एउटा प्रवृत्ति ल्याउँछ भने मै हो अरू त के छ र भन्ने किसिमको ल्याउँछ। र त्यो नआओस् भन्नका खातिर नै निरन्तर समीक्षा चाहिने भनेको त्यसैको लागि हो, त्यसमा प्रश्न चिन्ह उठाइराख्ने। तर दुर्भाग्यवश समाजमा अर्को प्रवृत्ति के पनि हुँदो रहेछ भने सत्तालाई प्रश्न उठाउने काम जोखिमपूर्ण बन्दै गएपछि त्यो जोखिम उठाउन चाहने व्यक्तिहरूको सङ्ख्या निरन्तर घट्दै जान्छ। र त्यसमा पनि अझ सांस्कृतिक सत्ता र सामाजिक सत्ता पनि राज्य सत्तामा जोडियो भने एक्लोपना भन्छ, लोनलिनेस आलोचकको बढ्दै जान्छ। र त्यो भनेको आफैसँग पनि आफै डराउनु पर्ने परिस्थिति आउँछ। थोरै मान्छे हुन्छन् तर कोही न कोही त रहिरहन्छ त।
तपाईँलाई त्यस्तो महसुस हुन्छ? आज मैले राज्यका प्रचलित मूल्य मान्यता, सरकार र संस्थापनले आज स्थापित गरेका भनेका विषय र अधिकांश मान्छेले चुपचाप सहेका विषय, यीप्रति म निरन्तर रूपमा टिप्पणी गरिरहेको छु, ठाडो प्रहार गरिरहेको छु। तपाईँले भन्नुभएको छ नि सङ्ख्या घट्दै जाँदा आफैसँग पनि डराउने अवस्था आउँछ, तपाईँलाई डर लाग्न थालेको छ?
होइन, मैले त्यो दाबी गर्नै सक्दिनँ, किनभने जो मैले त्यही म भन्दैछु के म निरन्तर आलोचना गरिरहेको छु, के सामाजिक सत्ताको विरुद्धमा उभिन सकेको छु, के म सांस्कृतिक सत्ताको विरुद्धमा उभिन सकेको छु, के म धन सत्ताको विरुद्धमा उभिन सकेको छु, के म मिडिया सत्ताको अगाडि उभिन सकेको छु?
मैले सोधेको तपाईँलाई चाहिँ डर लाग्न थालेको छ कि छैन?
आफ्नै क्षमतामाथि प्रश्न उठ्नु भनेको त्यो डरभन्दा पनि एकदम नितान्त एक्लोपना हो। र आफैले सोच्दाखेरि सायद म सकिरहेको छैन कि भन्ने त्यो पनि त एउटा डर हो नि त।
भाषामा पनि तपाईँको अलि बढी आक्रमण सुनिन्छ, जो भाषा तपाईँ बोल्नुहुन्छ होइन। राष्ट्रवादको तपाईँको परिभाषा एकदम फरक छ। सबभन्दा बढी महेन्द्रीय राष्ट्रवाद र ओली राष्ट्रवादप्रति प्रहार गर्नुहुन्छ। पृथ्वीनारायण शाहप्रति पनि चर्को वितृष्णा छ, म सत्य भनिरहेको छु नि।
पृथ्वीनारायणप्रति चर्को वितृष्णालाई चाहिँ म त्यो एउटा वक्तव्यसँग म सहमत छैन, किनभने उनी आफ्नो समयका नायक थिए। एउटा मान्यता चाहिँ स्थापित भयो, प्रश्न मान्यतामा उठाउनुपर्छ, व्यक्तिमा प्रश्न उठाएर काम छैन। बाँकी कुरा म चाहिँ राष्ट्रियता र राष्ट्रवादमा फरक छुट्याएर प्रस्तुत गर्ने प्रयास गर्छु। राष्ट्रियता के हो भने आफ्नो देशप्रतिको माया राष्ट्रियता हो। राष्ट्रवाद के हो भने अरूप्रतिको घृणा राष्ट्रवाद हो। राष्ट्रवाद फासिज्मसँग मिल्न जान्छ, फासीवादसँग मिल्न जान्छ। राष्ट्रियता प्रजातन्त्रसँग, लोकतन्त्रसँग, सहमतिसँग, सङ्घीयतासँग मिल्न आउँछ। राष्ट्रियता के हो भने एक अर्काको सम्मानलाई आदर गरेर स्थापित हुन्छ, होइन, सहअस्तित्वबाट स्थापित हुन्छ।
सहअस्तित्व।
राष्ट्रवाद के हो भने त्यो जनोत्तेजक नारा ल्याएर अर्को प्रतिको घृणा जगाएर अन्यीकरण गरेर अरूलाई दुश्मन जस्तो चित्रित गरेर राष्ट्रवाद हुन्छ। त्यसैले त्यो राष्ट्रवाद चाहे महेन्द्रको होस्, चाहे खड्गप्रसाद शर्मा ओलीको होस्, र अहिले त नेपाली कङ्ग्रेसमा पनि 101 राष्ट्रवादी जन्म्या छन् तिनको होस्, राष्ट्रवादको विरोधमा। किनभने राष्ट्रवादले हामीलाई के दियो? राष्ट्रवादले हिटलर दियो, राष्ट्रवादले मुसोलिनी दियो, राष्ट्रवादले संसारलाई ट्रम्प दिइरहेछ, जसले कि दोस्रो शीतयुद्धतिर लाने सम्भावना देखिँदैछ। राष्ट्रवादले नरेन्द्र दामोदर दास मोदी दिएको छ, होइन?
ओली दियो।
राष्ट्रवादले कुनै बेला सैनिक शासकहरू अयुब खान, याया खान, मुशर्रफ जस्ताहरू पाकिस्तानमा दियो। राष्ट्रवादले बङ्गलादेशमा जियाउल हक दियो। राष्ट्रवादले श्रीलङ्कामा चाहिँ गृहयुद्ध निम्त्यायो। राष्ट्रवादबाट सुस्तरी हामी राष्ट्रियतातिर गएनौँ भने समाजको द्वन्द्वहरूले निरन्तरता पाउँछ र सानो सानो अब अहिले के भएको छ भने हतियारको सामान्यीकरण भएको छ, होइन? ठुला हतियार चाहिँ केहीको हकमा हुने भएको कुरा अब त पसलमा बन्दुक किन्न पाउने, होइन? पैसाको लोभमा सेना प्रहरीले नै हतियार बजारमा बेच्ने अवस्था आउँछ भनेको यो द्वन्द्व बढ्दै जान्छ। जब तपाईँ अन्यीकरण गर्नुहुन्छ, कसैलाई दुश्मनको रूपमा चित्रित गर्नुहुन्छ भने त द्वन्द्व त अवश्यम्भावी छ। त्यसैले राष्ट्रवादलाई राष्ट्रियतामा रूपान्तरण गर्नुपर्छ भन्ने मेरो धारणा हो।
तपाईँले यति धेरै उदाहरण दिँदा त्यहाँ मोदीदेखि ट्रम्पसम्मको उदाहरण दिँदा ओलीको उदाहरण दिनु भएन नि, छुटाउनु भयो जानी जानी।
मैले सुरुमै भनेको महेन्द्रवाद जुन कि ओलीको आफ्नै वाद छैन, ओलीको नाउँ छुटाएको कारण के भने
तर 16मा उहाँ प्रधानमन्त्री हुँदा अलिक बढी उहाँको राष्ट्रवाद भनेर हामीले मिडियामा एक प्रकारको चाहिँ उसले हेऱ्यौँ।
त्यो महेन्द्रवादको निरन्तरता हो। खड्गप्रसाद शर्मा ओलीको बारेमा मैले कतिले भने बडा राष्ट्रवादी हुन्। मैले के भने योभन्दा ठुलो राष्ट्रवादी त मरिचमान सिंह श्रेष्ठ थिए नि त सन् 1989 ताका। मरिचमान सिंह श्रेष्ठ नेपालको इतिहासमा सबभन्दा ठुलो महेन्द्रवादी, त्यसपछिको दोस्रो खड्गप्रसाद शर्मा ओली। उनको आफ्नै वाद, नयाँ धारणा त केही ल्याएका छैनन् नि। नेपालमा मधेसी छन्, मधेस छैन, होइन? भारत भनेको ठुलो दुश्मन हो, भरपर्दो मित्र भनेको चीन हो, होइन? सङ्घीयता चाहिँदैन, समावेशिता, त्यही महेन्द्रवादको ज्ञानेन्द्र पनि अर्को महेन्द्रवादी नै हुने त, उनी त झन् छोरा नै भए त उनको बारेमा धेरै टिप्पणी गरिराख्नु नै परेन।
मधेस छैन भनेर त ज्ञानेन्द्रले पनि भन्नुभएको छ।
उनको विरुद्धमा त आन्दोलनै भएको हुनाले उनलाई अब धेरै तानिराख्नु जरुरी छैन।
तपाईँले एउटा सन्दर्भमा भनेको सिके सर, म पढ्दै थिएँ, नेपालमा लोकतन्त्र चाहिँ आयो, लोकतन्त्र पूर्ण रूपमा आउने भने चाहिँ लोकतान्त्रिक मूल्य र मान्यता आउने हो, त्यो चाहिँ हामीसँग भएन जो भन्नुभएको छ।
एकदम ठिक कुरा हो।
सङ्घीयता पनि नेपालमा आयो, गणतन्त्र पनि नेपालमा आयो, सङ्घीयता कार्यान्वयन गरेर संविधान सभाबाट हामीले संविधान पनि लेख्यौँ। यति बेरसम्म तपाईँले जो प्रकारको आलोचनात्मक चेतका साथ विभेद छ होइन, सबैप्रतिको सम्मान र सहअस्तित्व भएन भनिरहनु भएको छ नि, पछिल्लो दिनमा यो बढ्यो कि घट्यो?
बढेको छ, बढेको छ। यो त झन्डै झन्डै अहिले नकारात्मक दिशा, पुरै नकारात्मक दिशातिर छ।
झनै नकारात्मक दिशातिर गयो।
त्यसको लागि केही लोकतान्त्रिक मान्यताहरू म भन्छु। प्रजातन्त्रमा पनि आवधिक निर्वाचन हुन्छ, प्रजातन्त्रमा पनि संवैधानिक सर्वोच्चता हुन्छ, प्रजातन्त्रमा पनि कानुनी राज्य हुन्छ। लोकतन्त्र भन्ने शब्दै चाहिएको थिएन नि त, अङ्ग्रेजीमा त डेमोक्रेसी मात्रै छ, होइन? प्रजातन्त्रभन्दा लोकतन्त्र फरक के अर्थमा हो भने केही आधारभूत मान्यताहरू प्रजातन्त्रभन्दा लोकतन्त्रमा आउँछ। एउटा आधारभूत मान्यता के हो भने सङ्घीयताले बहुराष्ट्रिय समाजमा सबैको सम्मानलाई, इज्जतलाई, पहिचानलाई स्थान दिन्छ। सङ्घीयताको एउटा मान्यता प्रजातन्त्रभन्दा लोकतन्त्रमा फरक भएर आउँछ। दोस्रो, धर्मनिरपेक्षताको अवधारणा। धर्मनिरपेक्षताको अवधारणा फरक फरक छ। फ्रान्सेली क्रान्तिपछि फ्रान्समा लाइसिते भन्ने अवधारणा थियो। त्यो भनेको बडा आक्रामक धर्मनिरपेक्षता हो कि आफ्नो धर्म चाहिँ सार्वजनिक स्थलमा देखाउन पाउँदैन, राज्य र धर्म बिल्कुल फरक हो। अर्को धर्मनिरपेक्षताको अवधारणा अमेरिकाको थियो कि त्यो धर्मनिरपेक्षता भनेको कस्तो हो भने आफ्नो धर्म मान्ने हो, तर अरूलाई सकभर चाहिँ हस्तक्षेप मात्रै नगर्ने, तर सहने मात्रै हो। तत्कालीन सोभियत सङ्घको अथवा साम्यवादीहरूको धर्मनिरपेक्षता चाहिँ सोधै धर्मविहीनता थियो कि धर्म भनेको हुनै हुँदैन, राज्य आफैमा एउटा धर्म हो, बाटो हो।
उहाँहरू त धर्म अफिमको बाटो हो नि त।
त्यसको विपरीत लोकतन्त्रको अवधारणामा के आयो भने धर्मनिरपेक्षता के हो भने सर्वधर्म समभाव, धर्म सबैको छ, सबैप्रति एउटै भावना हुनुपर्छ। चाहे दसैँजना एउटा धर्म मान्ने छ भने पनि त्यसको इज्जत बाँकी 100 मध्ये 90 जनाको धर्मभन्दा कम हुँदैन। र यो धार्मिक स्वतन्त्रतामा मात्रै सीमित हुँदैन, धर्मको प्रवर्धनमा पनि सीमित हुन्छ कि कसैले दसैँजना मान्ने छ भने पनि उसको धर्मले पनि राज्यको प्रबन्धन र संरक्षण उत्तिकै पाउनुपर्छ। दोस्रो, प्रजातन्त्र र लोकतन्त्रमा यो मान्यता फरक भयो। तेस्रो, प्रजातन्त्रभन्दा लोकतन्त्रमा के मान्यता फरक भयो भने भाषा, मातृभाषा खास गरेर व्यक्तिको सबभन्दा प्राथमिक पहिचान हो। त्यसैले एउटै भाषा एउटै संस्कृतितिर लानु हुँदैन।
त्यसैमा अलि बढी तपाईँको आक्रोश पनि छ,
बहुलता, प्लुरलिज्म, बहुलतालाई स्वीकार गर्नुपर्छ। त्यो बहुलता सांस्कृतिक पनि हुनुपर्छ, राजनीतिक पनि हुनुपर्छ। प्रजातन्त्रले राजनीतिक बहुलता त स्वीकार गर्यो कि धेरै पार्टी हुनुपर्छ, सांस्कृतिक बहुलतालाई चाहिँ खारेज गर्यो। लोकतन्त्रले त्यो सार्वजनिक बहुलतालाई पनि स्वीकार गर्यो। प्रजातन्त्रले फेरि के भन्यो भने पुँजीवादमा पनि प्रजातन्त्र चल्छ। लोकतन्त्रले के भन्यो भने पुँजीवाद त ठिक छ, तर सामाजिक न्याय स्थापित गर्नको लागि अलिकति निर्देशन राज्यको चाहिँ हुनुपर्छ, त्यसैले राज्यको भूमिका चाहिँ हुनुपर्छ। त्यस्तै परराष्ट्र नीतिमा प्रजातन्त्रले के भन्छ भने जोसँग मिल्दोजुल्दो छ त्यो गुटमा लागे त भइगयो नि। लोकतन्त्रले के भन्छ भने त्यो होइन, केही आधारभूत मूल्य र मान्यता आफ्नो हुन्छ, त्यो अडानमा चाहिँ बस्नुपर्छ।
त्यो अडानमा त रहनु पर्यो,
स्वार्थ मात्रै सबै थोक होइन, आफ्नो अडानलाई कायम राखेर वैदेशिक सम्बन्ध बनाउनुपर्छ। प्रजातन्त्रले के भन्छ भने सुरक्षा भनेको भौतिक सुरक्षा हो भन्दाखेरि ठुलो सेना चाहिन्छ, ठुलो प्रहरी चाहिन्छ, ठुलो हतियार चाहिन्छ, प्रशासन चाहिन्छ।
हतियार चाहिन्छ,
लोकतन्त्रले के भन्यो भने त्यो त हो, तर मानवीय सुरक्षा त्योभन्दा ठुलो हो। मानवीय सुरक्षा भनेको भोकबाट मुक्ति होइन, सफा पिउने पानी, सास लिने सफा हावा, पर्यावरणको कुरा, इज्जतको कुरा, सम्मानको कुरा, सुरक्षित भएर हिँडडुल गर्न पाउने आधारभूत मानवीय स्वतन्त्रताहरूको सुरक्षण त्यो हुनुपर्छ। दुर्भाग्यवश नेपालको राजनीतिक संस्कृति चाहिँ प्रजातन्त्रमा गएर रोकियो। किन रोकियो
नाममा चाहिँ लोकतन्त्रमा भयो।
भने 17 सालमा राजाले प्रजातन्त्र हरण गरेपछि 1990 को पुरा नारा के भयो भने प्रजातन्त्रको पुनर्स्थापना। 30 वर्षपछि पुनर्स्थापना त भयो, तर त्यही प्रजातन्त्र। त्यसपछि फेरि राजा ज्ञानेन्द्रले त्यो प्रजातन्त्र हरण गरे, फेरि आन्दोलन प्रजातन्त्रको पुनर्स्थापना।
अझ त्यति बेला त संसदको पुनर्स्थापना, अर्थ त त्यही प्रजातन्त्रै रह्यो।
होइन, पूर्ण प्रजातन्त्रको कुरा चाहिँ गिरिजाप्रसाद कोइरालाले ल्याइसकेका थिए, भए पनि प्रजातन्त्र थियो। लोकतान्त्रिक मूल्य र मान्यता ल्याउँछौँ भनेर चाहिँ एक पटक मात्रै यो देशमा प्रयोग भयो, त्यो भनेको पहिलो संविधान सभाको निर्वाचन थियो, त्यसलाई चाहिँ विघटनमा पुर्याइयो। अनि अर्को जुन संविधान सभाको निर्वाचन भएको छ त्यसमा कस्ता व्यक्तिहरू आएका छन् जुन कि लोकतन्त्रको कुरा गर्दा चुनाव हारेका थिए। सुशील कोइराला आएका थिए, खड्गप्रसाद शर्मा ओली आएका थिए, माधव कुमार नेपाल आएका थिए, कृष्णप्रसाद सिटौला आएका थिए। यिनै हाबी भए जसलाई कि लोकतन्त्रसँग गणतन्त्रसँग कुनै लगाव छैन, यिनको लगाव प्रजातन्त्रसँग छ। त्यसैले नाममा लोकतन्त्र लेखे पनि प्रजातान्त्रिक संविधान बन्यो, प्रजातान्त्रिक चुनाव भयो। यो देशमा प्रजातन्त्र चाहिँ छ, लोकतन्त्र छैन।
समाजवाद हामीले संविधानमा लेख्यौँ र वर्तमान सरकार त समाजवादको यात्राको ड्राइभर हुँ भन्छ नि त, त्यो लोकतन्त्र कि प्रजातन्त्रको मर्म हो?
समाजवाद भन्ने शब्द भने कस्तो भयो भने पञ्चायतले आफूलाई प्रजातन्त्र भन्थ्यो नि, समाजवादको पनि अनेक अर्थ छ। सोभियत सङ्घले समाजवाद भन्थ्यो नि त, होइन? र
उसको समाजवाद, त्यहाँ अमेरिकाको समाजवाद।
जर्मनीको समाजवाद, जापानको समाजवाद, स्विडेनको समाजवाद, नर्वेको समाजवाद, नेपालको समाजवाद चाहिँ पुरेत वर्गको प्रभुत्वको समाजवाद हो कि भन्ने शङ्का लाग्न थालेको छ क्या।
अर्को चाहिँ तपाईँले यो लोकसेवा आयोगको विज्ञापन जसरी आयो, तपाईँले लोकतन्त्रको पहिलो सुन्दरता भन्दै गर्दा सङ्घीयता र त्यसको पूर्ण अभ्यास होइन, त्यसको पूर्ण अभ्यास भन्दै गर्दा लोकसेवाको विज्ञापनले त्यसलाई खण्डित गर्यो।
समावेशिता हो।
अहिले अलि बढी आलोचना, चासो, टिप्पणी भइरहेछ।
यो टिप्पणी मलाई के लागिरहेको छ भने अब रुख चाहिँ निमको रोपिसकेपछि त्यहाँ आँप फल्छ त। हामीले यत्रो बहुमत दिएर बनाएको जुन सरकार छ त्यसलाई लोकतन्त्रप्रति त कुनै पनि आस्था नै छैन नि त। आस्था बेकार हो, त्यो जे गरिरहेछ गर्ने नै यही हो यो, हैन।
त्यो अपेक्षा गर्नु नै बेकार हो।
यसलाई संहितामा विश्वासै छैन, यसलाई चाहिँ स्थानीय सरकारको सुदृढीकरणमा विश्वासै छैन, यसलाई समावेशितामा विश्वासै छैन, यसलाई चाहिँ पुरै प्रवर्गको प्रभुत्व पुनर्स्थापित हुनुपर्छ यो देशमा भनेछ। ठकुरी क्षेत्रीहरूको राजबाट बाहुनहरूको राजतिर बिस्तारै डोर्याउनु पर्छ, किनभने जान्ने सुन्ने पढे लेखेका दुनियाँ देखेका होइन, परम्परादेखि 5000 वर्षदेखि वेद पढेका यिनै हुन्, यिनैको प्रभुत्व स्थापित हुनुपर्छ भन्ने टुप्पी कसेर पढेकाहरू होइन, चण्डीपाठ गर्न सक्नेहरू यिनैलाई ल्याउनु पर्छ भन्ने मान्यता भएको राज्य सत्ताले योभन्दा फरक के गर्ला र?
तर अहिलेको राज्य सत्ता सञ्चालनमा प्रत्यक्ष रूपमा सहभागी नभए पनि हिजो खास गरी 52 देखि 63 सम्मको 11 वर्षमा ती भुइँ मान्छेहरूका आवाज पनि स्थापित र मुखर बनाइदिने भन्ने एउटा त्यो विशेषण तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न थाहा छैन, पुष्पकमल दाहाल र उहाँको नेतृत्वलाई नै थियो नि, उहाँ पनि त त्यहाँ हुनुहुन्छ नि।
सही कुरा हो, त्यो नेपालको दुर्भाग्य चाहिँ एउटा त्यो हो। नेपाली कङ्ग्रेस ठुलो क्रान्ति गर्छु भन्ने 7 सालमा आयो, 17 सालमा फालिएपछि पनि पुनः 46-47 सालमा आयो। तर के भयो, शब्द एउटा प्रचलनमा आयो काला काङ्ग्रेस भनेर, होइन। खुब माले मण्डले मसाले गिर्जाबाबुले भन्थे, त्यसमा माले मण्डले मसालेमा नेका पनि थप्नुपर्ने अवस्थामा त पुर्याएको हो नि त। त्यस्तै माओवादी हिजो एमालेलाई के भन्थ्यो, हिजो काङ्ग्रेसलाई के भन्थ्यो, त्यो एमालेमा त समाहित नै भएको छ र त्यो काङ्ग्रेसभन्दा अथवा पञ्चभन्दा के फरक छ? र ठुलो आशा त जगाएको थियो त तत्कालीन माओवादीहरूले, खास गरेर सशस्त्र द्वन्द्वताका त म भन्दिनँ, किनभने त्यो लडाइँ गर्न गएको हो र त्यो शान्तिपूर्ण के अरे सम्भावना रहँदा रहँदै लडाइँ गर्नु उचित थिएन भन्ने म मान्छु। तर सन् 2006 पछि पुष्पकमल दाहालले एउटा ठुलो आश जगाएका थिए। सन् 2015मा चाहिँ उनले आफूलाई भस्म गरेर खरानी भएका हुन् के
त्यसकारणले अहिले यो राज्य सत्तामा उनको हिस्सेदारी कति छ भन्ने खोज्नुको अर्थ भयो।
लम्पसार परेका हुन्। उनलाई डर छ हेग पुर्याउने हो कि अथवा रामसाहब पथमै लगेर उभ्याउने हो कि भनेर। उनको लागि सबभन्दा ठुलो कुरा अहिले आफ्नो अस्तित्व जोगाउनु भएको छ, अस्तित्व जोगाउनु पर्ने भएको छ र त्यसको लागि उनी जे पनि गर्न तयार भएका छन्।
त्यो त्रास चाहिँ एकजना राजदूतको पत्रकार सम्मेलन मार्फतै आएको अभिव्यक्ति छ नि, नेपालका नेतालाई हिजोको युद्धसँग जोडिएर कुनै पनि मुलुकमा कुनै पनि अवस्थामा कुनै पनि ठाउँमा पक्राउ पनि हुन सक्छन् भन्ने विषय।
त्यसैबाट पनि हेर्नुहोस् नि, अहिलेको सरकारमा त्यही समूहका मान्छेहरू त मन्त्री छन् नि। सरकारले यो चाहिँ योभन्दा ठुलो हस्तक्षेप त अरू कुनै हुनै सक्दैन नि त। यो हस्तक्षेप हो भनेर तपाईँले कसैको वक्तव्य सार्वजनिक वृत्तमा सुन्नुभएको छ? मैले त सुनेको छैन। त्यसलाई त परराष्ट्र मन्त्रीले परराष्ट्र मन्त्रालयमा बोलाएर स्पष्टीकरण माग्नुपर्ने होइन?
परराष्ट्र मन्त्रालय खाली छ सर अहिले तपाईँ र म संवाद गर्दा,
प्रधानमन्त्रीले युरोप हिँड्नु अगाडि यो कुरा चाहिँ सही छैन भनेर एउटा सानो विमानस्थलमा भन्नु पर्दैन थियो, अथवा त्यो दलका जो कोही त कार्यवाहक अध्यक्ष होलान् होइन, म त हुन त हुनुहुन्छ होला, उनीहरूले भनिहाल्नु पर्दैन।
कार्यवाहक प्रधानमन्त्री पनि हुनुहुन्छ।
एकजना पत्र पढ्ने अध्यक्ष हुनुहुन्छ, 2/3 बहुमत भएको सरकारसँग जोडिएको दलको होइन, लेटर हेड चेयरपर्सन, उनले नै भन्नु पर्दैन। उनलाई त ठाडो आक्रमण हो नि त, व्यक्तिगत आक्रमण जस्तै हो नि त, आक्षेप जस्तै हो नि त। कसैले बोल्दैन, किनभने मनमा पाप भएपछि बोल्ने आँट नआउँदो रहेछ।
अर्को विषय चाहिँ वर्तमान सरकारका तपाईँलाई केपी शर्मा ओलीको अलि बढी आलोचक भन्छन्, स्पष्टीकरण त तपाईँले दिने कुरा भयो, उहाँले
मैले स्पष्टीकरण दिइराख्नुपर्ने आवश्यकता देख्दिनँ।
सत्य त्यही हो, तपाईँ आलोचना गर्न छोड्नुहुन्न।
उहाँले पनि परिआयो भने बुद्धिजीवीहरूलाई सोलो डोलो भेट्यो भने जसलाई जवाफ त फर्काइहाल्नुहुन्छ।
सोझै उहाँले त हामीलाई त्यसै पनि भाडाका टट्टुहरू के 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 त कस्तो कस्तो शब्द प्रयोग गर्नुभएको छ। मैले गर्ने आलोचना भन्दा हामी जस्ताहरूको आलोचनामा धेरै र धेरै नराम्रो शब्दहरू प्रधानमन्त्रीले प्रयोग गरेका छन्, त्यसैले त्यसको बारेमा बढी टिप्पणी गर्न निरर्थक हो।
ठिक छ। राजतन्त्रको वकालत गर्ने प्रति एउटा टिप्पणी उहाँको पछिल्लोचोटि फेरि आयो होइन? हामीले लेखेको संविधानले त वाक स्वतन्त्रता सबैलाई दिएको छ, वैचारिक स्वतन्त्रता सबैलाई दिएको छ, मेरो वाद मेरो विचार म अवलम्बन गर्न सक्छु, त्यसका पक्षमा शान्तिपूर्ण रूपमा बोल्न पाउँछु भन्ने त होला नि।
पक्कै हो, शान्तिपूर्ण रूपमा जबसम्म राजतन्त्र पुनर्स्थापनाको लागि सङ्गठित रूपमा सशस्त्र तरिकाले वा सामाजिक सामञ्जस्य खलबलाउने गरी प्रयत्न हुँदैन भने राजतन्त्र चाहिन्छ भन्ने अधिकार राजतन्त्र चाहिँदैन भन्नेलाई जति अधिकार छ त्यति बराबर हो। एकजनाको अधिकार बाँकी 99 जतिकै हुन्छ क्या त्यो।
तर प्रधानमन्त्रीले कहिले यी अर्ध पागल हुन् भनिदिने होइन, कहिले उनीहरूलाई अब प्रतिक्रियावादी त कम्युनिस्टहरूलाई सबभन्दा बढी प्रयोग गर्ने भित्रको शब्द होला, गर्नु नै हुने भयो।
99 जनाको
यी खालका टिप्पणी सरकारको प्रधानमन्त्रीकै तहबाट आउँदाखेरिमा मुलुकमा वैचारिक स्वतन्त्रता छ?
होइन, हामीले के बिर्सिनु हुँदैन भने 14 वर्ष जेल बसेका हुन्, जेलको वातावरण कस्तो हुन्छ, त्यहाँ कस्तो भाषा सिकिन्छ, त्यहाँ कस्तो व्यवहार सिकिन्छ, कस्तो आरोपमा उनी जेल गएका हुन्, यो पृष्ठभूमिहरू बुझ्दाखेरि उनबाट योभन्दा बढी अपेक्षा राख्नु हुँदैन। उनी गिरिजाप्रसाद कोइराला होइनन्।
तपाईँले एउटा अलि मलाई कसो कसो लाएर सोधेको, म अब दुईवटा बाँकी विषयमा जान्छु, एउटा भारतसँग जोडिएको, अर्को अहिलेको युरोप भ्रमणसँग जोडिएको। तपाईँले भारतले नेपालका मधेसीलाई भन्दा पहाडीलाई आफ्नो मान्छ भन्नुभएको छ कतै?
धेरै पटक भनेको छु र त्यो मेरो विचारमा स्वाभाविक पनि हो।
मधेसकै नेतालाई पनि चित्त बुझ्दैन होला, जति बेला पनि उहाँहरूकै छत्रछाया प्राप्तिका लागि उहाँहरू अलि बढी कसरत गरिरहेको हुनुहुन्छ अनि उहाँहरूलाई नै सहयोग गरेको अभिव्यक्ति दिने, खास गरी मधेसको पक्षमा बोल्ने सिकेर लाल चाहिँ होइन, तिमीहरूभन्दा पहाडीलाई भारतको बढी चाहिँ प्रेम छ भनिदिनुहुन्छ
मलाई माया लाग्छ ती मधेसका नेताहरूलाई, बिचरा डुब्तेको तिनकेका सहारा हिन्दीमा भन्छन्। अब हेर्ने ठाउँ छैन, काठमाडौँ टाढा छ, अमेरिकामा कसैले पुज्दैन, वासिङटनमा लन्डनमा कसैले पुज्दैन, होइन, कमसेकम हिन्दीमा दुई चार शब्द बोलिदिन्छ दिल्लीवालाहरू, अनि तिनलाई के के नलाग्छ। तर भारत अथवा जुनसुकै देश पनि त्यसको प्रत्यक्ष स्वार्थ कूटनीतिमा सत्तासँग जोडिएको छ। त्यसैले राज्य सत्तासँग भारतको राज्य सत्ता नजिक छ। सांस्कृतिक रूपमा धार्मिकताको हिसाबले त्यो पनि एउटा परम्परागत हिन्दू राज्य प्रवर्धन गर्ने जुन समूह थियो त्योसँग अहिलेको भारतको जोडिएको छ। सैन्य सत्ता जुन छ, आखिर पहाडी समुदायका व्यक्तिहरू भारतको सेनामा छन्, प्रहरीमा छन्, होइन, व्यक्तिगत सुरक्षाकर्मीहरूमा छन्, घरभित्र के अरे काम गर्नेहरू छन्।
सेनामा।
भन्दाखेरि त्यो मानसिक रूपमा, शारीरिक रूपमा, कूटनीतिक रूपमा, आर्थिक रूपमा सबै सम्बन्ध गहिरो त पहाडी समुदायसँग छ नि त।
अनि किन त्यसो भए प्रदेश नम्बर 2 लाई यो भारतमा मिल्न जान्छ, भोलि सिक्किमीकरणको बाटोमा जान्छ भन्नेदेखि लिएर भारतले हिजो प्रदेश नम्बर 2 मा बढी केन्द्रित रहेको तात्कालीन मधेसी दलको आग्रहमा नाकाबन्दी लगाइदियो।
अनि
तपाईँ त नाकाबन्दी मान्न तयार हुनुहुन्न फेरि, होइन?
म चाहिँ त्यसलाई नाकाबन्दी भन्दिनँ। तपाईँको जुन अर्थ्याइ हो त्यसलाई दुवै किसिमले भन्न मिल्छ कि भारतले मधेसीको समर्थनको लागि नाकाबन्दी लगाएको हो अथवा भारतको कूटनीतिक हितका लागि मधेसका राजनीतिकर्मी र जनताले नाकाकसी गरेका हुन् जस्तो अर्थ पनि हुन्छ। अहिलेको प्रदेश नम्बर 2 मा न नाकाकसी भएको हो, प्रदेश नम्बर 7 मा त खुला थियो नाका।
तर प्रभाव त बाँकी सबै ठाउँमा पर्यो, खास गरी काठमाडौँलाई पर्यो, बढी ठुलो आवाज त यहाँ परेपछि आउँदो रहेछ नि।
खास गरी सबभन्दा धेरै प्रभाव अहिलेको प्रदेश नम्बर 2 मा पर्यो। म सीमाको गाउँको हो, मेरो गाउँ जतिको प्रभाव म काठमाडौँमा पनि बसेको थिएँ र काठमाडौँ र मेरो गाउँ आउने जाने थियो। मलाई काठमाडौँमा 5000 रुपियाँ तिरेर ग्यास पाइएको थियो, मेरो गाउँमा पाउँदैन थियो।
तर त्यसैलाई जोडेर जो चिज तपाईँ मान्नुहुन्न त्यसैलाई जोडेर संविधान जारी गर्ने बेलामा जारी अहिले नगर भन्न आउने सुब्रमण्यम जयशङ्कर आज भारतको गैर राजनीतिक क्षेत्रबाट प्रत्यक्ष जो विदेश मन्त्री बन्नुभयो, अब चाहिँ यहाँ को को ओलो मचाउन थाल्यौँ हामीले, जरुरी छ?
त्यो कुनै जरुरी छैन, किनभने उनी राजनीतिक पृष्ठभूमिका होइनन्।
भारतको प्रजातन्त्र चाहिँ बलियो भइसकेको छ र अन्तिम निर्णय राजनीतिक स्तरबाट हुन्छ। त्यसलाई इमान्दारीका साथ लागू गर्ने विदेश मन्त्रीको कर्तव्य हुनेछ, किनभने उनको पृष्ठभूमिले गर्दाखेरि उनले आफ्नो कुरा राख्नसम्म सक्लान्। निर्णय चाहिँ लागू गर्ने राजनीतिक निर्णय हो, पहिलो कुरा त्यो। दोस्रो, भारतको परराष्ट्र चासोहरूमा, विदेश नीतिको चासोहरूमा नेपालमा चाहिँ 24 घण्टा मोदी भारतको विरुद्ध षड्यन्त्र गरेको जस्तो लागे पनि तिनका चासो त्योभन्दा धेरै बढी छन्। त्यसैले यहाँ बसेर धेरै कोकोलो मचाउन जस्तो त्यो एउटा माछा चाहिँ पालेको राखेको छ बक्सामा, माछा मार्न जानलाई बल्छी बनाउँदैछ नदीमा, त्यहाँको माछालाई लाग्छ कि होइन मेरै लागि यो बल्छी बनेको हो जस्तो, त्यति चिन्ता गर्न जरुरी छैन।
तर एकातर्फ भारतले नेभर फर्स्ट होइन, हिजोदेखि आजसम्म नरेन्द्र मोदीले भनेको कुरा त्यही हो, 14देखि आजसम्म। तर उहाँको भ्रमण हेऱ्यो भने त मालदिप्स, श्रीलङ्का होइन, विदेश मन्त्रीको हेऱ्यो भने भुटान, हाम्रो प्रधानमन्त्रीले पनि आग्रह र निमन्त्रणा गरेर आउनुभयो। भारतको चासोको पहिलो या प्राथमिकताको सूचीमा हामी कहाँ छौँ?
पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैठौँ, सातौँ, आठौँ, नौौँ, दसौँ कतै पनि जाँदैन। एउटै सुरक्षा चासो नेपालमा के छ भने ठुलो सङ्ख्यामा गोर्खालीहरू भारतको सेनामा छन्। त्यो चाहे कारगिलमा होस् अथवा श्रीलङ्कामा होस् अथवा भारतको उत्तर पूर्वी राज्यमा होस्, फर्स्ट लाइन अफ डिफेन्स पहिलो अगाडि, सबभन्दा अगाडि हुन्छ। त्यसैले त्यो सबभन्दा महत्त्वपूर्ण चासो हो। दोस्रो, तिनका पेन्सन पाउने नेपालमा धेरै छन्, तिनको परिवारहरू दोस्रो चासोमा हो। तेस्रो, नेपालको जलस्रोतमा अरूको अधिकार नजाओस्, त्यो चासो हो। चौथो चाहिँ नेपालको व्यापारमा चाहिँ एकाधिकार कायम रहोस् भन्ने चासो हो। अनि त्यसपछि चिनियाहरूसँग हेलमेलसम्म ठिक छ, चिनियाहरूसँग जोडिन नजाउन्, अर्को तिब्बत नबनुन् भन्ने चाहिँ चासो हो। त्यो बाहेक त्यो भनेको अहिले तत्कालको भारतको विदेश नीतिको चासोमा धेरै तल जान्छ। एउटा सहसचिव स्तरको चासोहरू हो यो सुरक्षा निकायको चासो हो, राजनीतिक स्तरको, कूटनीतिक स्तरको चासोको विषयहरू होइन।
दिल्लीमा सत्ता परिवर्तन नेपालको सत्तासँग पनि जोडेर हेर्ने, दिल्लीमा व्यक्ति परिवर्तन अब नेपालमा पनि के हुँदैछ भनेर बुझ्ने, यो त्यसो भए हामीले एउटा सुडो अवधारणा बनाइरहेछौँ।
एकदमै यो त भूत देखाएर आफ्नो सत्ता ल्याम्ब्याउने यो कुरा आजदेखिको होइन। अङ्ग्रेजको पालामा राणाहरूले गरे, त्यसपछि शाहहरूले गरे, अनि त्यसपछि हाम्रो तथाकथित वामपन्थी, तथाकथित किनभने वामपन्थी कतैबाट पनि होइनन् होइन, यिनले काङ्ग्रेसलाई त अराष्ट्रिय तत्त्व भन्थे नि। नेपाली कङ्ग्रेस अलिकति त्यसबाट जोगिन खोजेको हो, तर सांस्कृतिक सत्ता त उही भएको हुनाले त्यसै तिनले पनि त्यसैलाई भजाए, अहिले पनि भजाउन प्रयत्न गर्छन्, त्यसबाट आत्तिनुपर्ने केही छैन।
ओलीको सम्बन्ध पछिल्लो दिनमा तथापि बिमस्टेक राष्ट्रको सदस्यका रूपमा उहाँलाई त्यहाँ चाहिँ बोलाइयो शपथमा, सार्कलाई मिनिमाइज गर्नका लागि, अल्टिमेटली त पाकिस्तानलाई आमन्त्रण नगर्नका लागि थियो होइन। र त्यही बिचमा पुष्पकमल दाहालको एउटा पुरानै कुरा दोहोऱ्याउने जो घुर्की आयो, यो विषयसँग दक्षिणसँगको सम्बन्ध हेर्नुपर्छ भन्छन् नि।
बेलामा एउटा अर्जी दिल्लीमा हालिहालौँ, अरू केही नभए पनि इन्सुरेन्स हुन्छ, भोलि हेग जानु पर्यो अथवा रामसाप अथवा उभिनु पर्यो भने काम लाग्छ भने पुष्पकमल दाहालले एकदमै आत्तिएर त्यो गरेका हुन्। त्यसका पछाडि धेरै कारण खोतल्न अहिले तत्कालको लागि जरुरी छ जस्तो मलाई लाग्दैन।
पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गलाउन सक्नुहुन्छ कि घुर्क्याउन मात्रै सक्नुहुन्छ?
दुवैको स्कुलिङ एउटै हो। जुन स्कुलमा पुष्पकमल दाहालले पढेका छन् त्यसका हेडमास्टर हुन् खड्गप्रसाद शर्मा ओली, त्यसैले त्यो सक्लान् जस्तो मलाई चाहिँ लाग्दैन सजिलैसँग।
सम्बन्ध चाहिँ 16मा प्रधानमन्त्री हुँदा भारतसँगको सम्बन्ध असाध्यै तनावपूर्ण थियो भनिन्छ र आज 19मा उहाँ प्रधानमन्त्री हुँदा भारतको सँगको सम्बन्ध राम्रो भएको छ, बिग्रिया छ, उस्तै छ?
यो 19-20 फरक भइरहेको छ सम्बन्धहरूमा, यति नजिकको सम्बन्धमा। 18-21 भएको बेला त ठुलो अप्ठ्यारो उत्पन्न हुन्छ नि, 18-21 भएको जस्तो मलाई लाग्दैन।
उत्तरतिरको छिमेकीसँगको सम्बन्ध पनि अहिले अलि बढी चिसो भएर गयो, त्यसका केही घटनाक्रम छन् र?
यो कस्तो छ भने नेपालको बारेमा के भनाइ छ भने पृथ्वीनारायण शाहको पालादेखि दोहोऱ्याइएको भनिएको कि दुई ढुङ्गा बिचको तरुल हो भनेर, त्यो चाहिँ बर्गल्याउने वक्तव्य हो। खासमा के हो भने यो दुई जनावर बिचको किलो हो। यतातिरको अड्यो उसलाई पनि घोच्छ, उतातिरको गोल्यो उसलाई पनि घोच्छ, अनि दुवै मध्ये कसैले पत्याउँदैनन्। कहिले दुईटाले सुड मिलाउँछन्, कसैले कहिले यसो गर्छन्। यो किलोलाई चाहिँ यसले कसैको हित गर्दैन भन्ने छ। त्यसैले त्यो शङ्काकै दृष्टिकोणले हेर्छन्, शङ्काकै दृष्टिकोणले हेर्छन् दुवैले।
कहिले कहिले लिपुमा हुन्छ सुँड मिलाई।
अहिले होइन, यो पनि पुरानै कुरा हो।
अहिले पछिल्लो एउटा शब्द आएको छ नि यो इन्डो पेसिफिक ट्याक्टिक्सको रणनीतिको अमेरिकाको। अब चाहिँ खास गरी बीआरआई या ओबिओआरसँग सम्बन्धित भएर नेपाल नजाओस् र नेपाल चाहिँ अमेरिकी प्याक्टभित्र रहेर चाहिँ अगाडि बढोस्, चीनसँग कुनै हालतमा नजिक नहोस् भनेर नेपालमा गतिविधि भइरहेछ भन्ने पढ्नु भएको छ।
त्यो नेपालको बाध्यता हो, किनभने न चीनले भनेकोलाई नाइ भन्न सक्छ, न अमेरिकाले भनेको कुरालाई नाइ भन्न सक्छ, न भारतले भनेको कुरालाई नाइ भन्न सक्छ। गर्न के सक्छ भने सबैलाई हो गर्ने हो र आफूले जति सकिन्छ त्यति गर्ने हो। त्यो जोडिएर नजोडिएर नेपालको हित अहितमा खासै फरक पर्दैन। के अरे बिमस्टेकको सैनिक अभ्यासमा नेपालको प्रधानमन्त्रीले जान्छु भन्यो, अनि पछि गएर सेनाले जान्छु भन्यो, प्रधानमन्त्रीले जान सक्दैनस् भनिदियो, भएन होइन।
पछाडि सहभागी भएन।
तर त्यसलाई त केही त फरक परेन होइन। बिआरआईमा सही नगर भन्यो, गरेर आयो, केही फरक त परेन। सबैलाई हो भन्ने हो, आफ्नो सीमिततामा, यो सीमित घेरामा जति गर्न सक्छ गर्ने हो। किनभने
तर अमेरिकासँग आँखा चिम्लिन सक्ने हालतमा छ नेपाल?
कसैसँग पनि आँखा चिम्लेर त कसैसँग पनि सक्दैन। त्यही भएर सबैसँग हस् हजुर भन्ने बाहेक त के उपाय छ र?
प्रधानमन्त्रीले पछिल्लोचोटि अब जेनेभा जाने कुरा ठिकै थियो होला। एउटा विषय जोडिया छ, अक्सफोर्डमा उहाँ र सिके राउतको सँगैको कार्यक्रमको विषय पनि आलोचनाको विषय बनाइएको छ, जरुरी छ?
कुनै जरुरी छैन। सिके राउत आखिर उनकै कार्यकर्ता थिए विद्यार्थी छँदाखेरि।
अनिल कार्यकर्ता रहेछन् होइन?
आफ्नो कार्यकर्ता बाटो बिराएर बाटोमा आए भन्ने तिनलाई अलिकति धाप दिनु, वैदेशिक समुदायलाई पनि त्यस किसिमको सन्देश प्रसारित गर्नु र एउटा नयाँ खाले मधेसका नेताहरूको विरुद्धमा एउटा नयाँ खाले आफ्नो मन पराउने नेतृत्व विकास गर्नु, त्यो त प्रधानमन्त्रीको अथवा कुनै पार्टीको अध्यक्षको राजनीतिक र प्रशासनिक जिम्मेवारी भित्रै पर्छ। त्यसैले त्यसमा एकदम आवश्यक छ।
मधेसमा उहाँलाई पात्र चाहिए पनि छ। उपेन्द्रजी अब बाबुरामजीसँग चाहिँ घाँटी मिलाएर हिँड्नु भएको छ अहिले, कार्यकर्ता त उहाँ पनि कुनै जमानाको हो क्यारे होइन? राजपा उहाँ नजिक आउने कुरै भएन।
अरू पनि अब नेपाली कङ्ग्रेससँग चाहिँ सम्बन्ध जुन किसिमले उचाइमा नेपाली कङ्ग्रेसको नेतृत्व चाहिँ एउटा वृद्ध र सशक्त व्यक्तिको हातमा भएको बेला उनले सजिलै खेलाए, तर अरू नेपाली कङ्ग्रेसको नेतालाई पनि त्यति सजिलै खेलाउन सक्ने सम्भावना उनले सायद देखेनन् होला। भन्दाखेरि जहाँ जहाँ सकिन्छ आफ्नो प्रिय पात्रको खोजी गर्नु त राजनीतिक अभिष्ट पुरा गर्न त स्वाभाविक काम हो जस्तो लाग्छ मलाई।
सिके राउत आज मात्रै केपी ओलीका प्रिय पात्र हुन् कि जति बेला उनी विखण्डनको नारा लगाइरहेका थिए त्यति बेला पनि प्रिय थिए?
त्यो चाहिँ अब आक्षेप लगाउने कुरा मात्रै हुन्छ, किनभने त्यसको बारेमा कुनै प्रमाण त उपलब्ध छैन। तर के भने सामान्यतया दुईतिर फर्केर कुरा गरिरहेकाहरू पछाडि पछाडि फर्किँदै आएपछि पिठ्यु जोडिन्छ र एकअर्कासँग मिलेर गला मिलिहाल्छन्।
बेलायतका राजीनामा दिइसकेका प्रधानमन्त्री जसले राजनीतिक रूपमा विश्रामै लिइसक्नुभयो, उहाँसँग पनि भेटघाट हामी चाहिँ पुरानो दौत्य सम्बन्ध भएको मुलुक भनेर गर्छौँ। फ्रान्समा कार्यकारी अधिकारसहितको राष्ट्रपति भेट्दैनौँ, प्रधानमन्त्री जो सामान्य प्रशासनिक काम हेर्नुहुन्छ उहाँलाई भेट्छौँ। र यी विषयमा आजको दिनमा हामी हप्तौँ खर्चन्छौँ।
मेरो विचारमा यो सबै जुन तपाईँले भ्रमणको औपचारिक कार्यक्रम भन्नुभयो नि, त्यो सबै चाहिँ अप्टिक्स भन्छ अङ्ग्रेजीमा, देखाउनको लागि प्रयोग गरिएको हो। मूल उद्देश्य खड्गप्रसाद शर्मा ओलीको ती देशहरूमा रहेको गैरआवासीय नेपालीहरूसँग राम्रो सम्बन्ध खडा गर्ने, किनभने उनको दैवीकरणमा, उनलाई देवता बनाउनेमा त्यो समूहको ठुलो हात छ। उनको दललाई सांस्कृतिक राष्ट्रवादका पृष्ठपोषण गर्नेहरूको विश्वासलाई जगाइराख्न यो राजनीतिक उद्देश्यको भ्रमण हो र
ए भनेको यी मैले जति कार्यक्रम भने त्यो जेनेवादेखि सुरु भएर
त्यो कूटनीतिक आवरण मात्रै हो। यो
त्यो नदेखाइ त जानु पनि भएन नि त, फेरि मुलुकको कुरा गर्ने
भएन, कसरी जाने नभए प्रधानमन्त्री चाहिँ पार्टीको काममा खटेर गएको भन्न त अलि उपयुक्त हुँदैन होला नि त।
भने पछाडि मकसद अर्कै छ।
हो, उद्देश्य चाहिँ अर्कै छ, तर अब सरकार प्रमुख भएर गएपछि त्यसका सुविधाहरू उपयोग गर्न पाउने भयो, त्यो सबै आवरण हो।
अन्तिममा एउटा मात्रै विषय सोधेँ तपाईँलाई, भारतमा नरेन्द्र मोदी दोस्रो पटक आइसके पछाडि नेपालका हिन्दूवादीहरू र राजावादीहरू अलि बढी उत्साही भएको स्थिति देखिँदै गर्दा तपाईँले जरुरी छैन, त्यस्तो हुँदैन भन्नुभयो नि,
मेरो विचारमा राजावादी उत्साहित हुने त जरुरी छैन, हिन्दूवादीहरू चाहिँ अलिकति उत्साही हुनु स्वाभाविक पनि हो, किनभने नेपाललाई देवभूमिको रूपमा अर्थ्याउने जमात भारतको हिन्दूवादीहरूमा उल्लेख्य छ क्या त्यो, होइन?
खास गरी आरएसएसमा।
खास गरेर राष्ट्रिय स्वयंसेवक सङ्घमा अथवा कतिपय शङ्कराचार्यहरू, होइन, यो देवभूमि भनेर, अनि तिनले चाहिँ एक किसिमको सहयोग हुन्छ। अर्को थरी के भने सुरक्षाविदहरू पाकिस्तानीहरूको प्रभाव रोक्नलाई चाहिँ हिन्दूवादले मात्रै सक्छ, राजनीतिकर्मीहरूले लोकतन्त्रवादीहरूले सक्दैनन् भनेछ। तेस्रो चाहिँ एकदम क्रिस्चियनिटीको प्रभाव बढ्यो, त्यसलाई रोक्न पनि हिन्दूवादीले मात्रै सक्छन्, किनभने प्रजातन्त्रवादीहरू त उदार हुन्छन्, तिनले त सही दिन्छन्, तिनले सक्दैनन्। त्यसैले नेपालभित्रको हिन्दूवादीलाई खोजेर बढावा दिने समूह भारतको धन सत्तामा, राज्य सत्तामा, बल सत्तामा चारैतिर छ। त्यसैले तिनीहरू उत्साहित हुनु मलाई स्वाभाविक जस्तै लाग्छ।
मिडिया काउन्सिल विधेयकको विषयमा के भन्नुहुन्छ?
के भन्नु छैन, किनभने राज्यको चरित्र नै सबै अधिकार केन्द्रीकृत गर्ने र नियन्त्रित रूपमा राज्य सञ्चालन गर्ने हो भने त यो त चाहिने भयो नि त। हतियार नलिकन त कसरी लट्ठी नलिकन त गोठालो त बन्न पाइएन। मिडियाको
सरकारको चरित्र र उद्देश्य अनुसारै आएको भन्नु खोज्नु भए।
आएको हो। मानव अधिकार विधेयकको कुरा गरौँ अथवा गुठी विधेयकको कुरा गरौँ अथवा मिडिया विधेयकको कुरा गरौँ, सरकार भने गोठालो हो, जनता भने भेडा हुन्, यिनका लागि लट्ठी चाहिन्छ भने थरी थरीको लट्ठी निर्माणमा चाहिँ सरकार लागेको छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सिके लाल आज हामीसँग हुनुहुन्थ्यो। हामीले उहाँसँग खास गरी उहाँका पछिल्ला दिनका या लामो समयदेखि उहाँले निरन्तर रूपमा राख्दै आएका विचार अडान, वर्तमान सरकारले गरिरहेको क्रियाकलाप, प्रधानमन्त्री अहिले युरोप जाँदै गर्दा र हिजो भारत जाँदै गर्दा यी विषयसँग नेपालको परराष्ट्र मामिला, सरकारको चरित्र कहाँ जोडिन्छ भनेर आजको संवादमा कुराकानी गर्यौं। कार्यक्रम संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।